दर्शक महानुभावहरू, आज हामी तपाईहरूले चिनेकै नाम देशकै कान्छो ज्योतिष चुरामणि पाण्डे।
घाँस माविमा मेरो छोराले पढ्छ। अनि म हस्पिटल जाँदा यसलाई चाहिँ डाक्टरले भन्यो कि यो के भएर आएछ र पढ्न धौ भएर आएको हो। मैले साँझ हाम्रो कुल्यान देवताको जुन पुजारी हुनुहुन्छ उहाँसँग लिएर गएँ, मेरो छोरा यस्तो भयो के हो भन्दा उहाँले भन्नुभयो अरू केही रहेछ भने मेरो सामने काम नसक्दैन, यदि कुल्यानै हुनुहुन्न रहेछ भने पर यो मेरो सामने काम छ भन्नुभयो।
हजुर।
अनि उहाँ गइसकेपछि उहाँको चाहिँ नि पुजारीको अगाडि गएपछि यो काम्न थाल्यो। अनि उसले भने हामीले उतार्दिन मिल्दैन, उतारिदिने हो भने बिग्रन्छ, आफै नै कुल्यान उत्रनुहुन्छ भने। अनि चाहिँ नि एक हप्तापछि आइतबार ठिक बिहान नुहाइधुवाइ गरेर भित्र जाँदा यो चाहिँ नि काम्न थाल्यो। अनि म यस्तो हुँ, मैले 7 वर्षको उमेरदेखि चोखो मान्छे देखेर यो बालखोला समाएको हुँ, यो मेरो चेलो हो। अनि चाहिँ नि मेरा भाइहरू पनि सँगै आउनुहुन्छ भनेर साथमा उहाँको चाहिँ नि हाम्रो कुल्यानको मन्दिरको बराबरमा सिद्ध अनि चाहिँ नि लटा झाँक्री अनि कुल्यान हाम्रा बराह देवता तिनटाका मन्दिर बनाएको छौँ, तिनटै पूजा गर्छौँ हामीले।
हजुर।
अनि उहाँले चाहिँ नि भन्नुभयो लो चाहिँ नि मेरा भाइहरूको पनि अब सेवक यही बन्छ भनेर तिनटै सिद्ध अनि चाहिँ नि लटा झाँक्री अनि कुल्यान बराह हाम्रा जुन हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ नि भन्नुभयो हामीले यसको चाहिँ नि रक्षा गर्छौँ, यसले हाम्रो सेवा गर्नुपर्छ भनेर। अनि उहाँले चाहिँ नि यसलाई भन्नुभयो लटा झाँक्रीले यसले कपाल काट्नु पाउन्न, बुवा आमा चाहिँ नि डेथ भएका बेलामा यसले चाहिँ नि क्रियाक्रम गर्नको लागि कपालधारी गर्न पाउँछ, नै भने यसले कपाल फाल्न पाइन्न भनेर यो अहिले पनि स्कुलमा झगडा भएर पनि शरण परेर यदि स्कुलबाट रिटर्न भए पनि कपाल नकाट्ने भनेर मैले हेडमास्टरसित भनेर कपाल पालेको छ यसले, कोही शोकले होइन।
ए।
र यहाँ कतिपयले भन्नुभयो यो त बौलाउनला हो, यस्तो नाटक गरेको छ भने, तर हामीले त्यो होइन, यो एउटा चाहिँ नि शक्तिका रूपमा भगवान् आउनुभएको हाम्रो कुल्यान देवता। पछि फेरि हाम्रो यहाँ माच अर्घाखाँची माचकोटकी देवी पनि चाहिँ नि यससित म चाहिँ नि खेल्छु भनेर अनि माचकोटकी देवीको मन्दिर बनाएको पछाडि, हाम्रो कुल्यानको होइन, कुल्यानको मन्दिर हाम्रो भित्र छ, हामीले सार्न मिल्दैन, पूजा जति गर्ने हो मन्दिर उहीँ खोला छ। अनि त्यसदेखि यो ठिक भयो। अनि बाहिर गएर यसले चाहिँ नि केही खान पाउन्न, अब कोही होटेल हुँदी बनेको चिज कहीँ चाहिँ नि खान पाउन्न, जस्तो चाहिँ नि महिलाहरू चाहिँ नि अब बाहिर सरेको 7 दिनसम्म यसले खान पाउन्न, आमाले 5 दिन हुँदा दिन खान पाउने, अनि चाहिँ नि भाउजूहरू दुलैहरूले 7 दिन हुनुपर्ने भनेर उहाँले भन्नुभएको छ। अनि सही तहले चलेको छ, अहिले ठिक छ यो। हामीले कुनै पैसाको प्रलोभमा परेर मैले कोहीबाट सहयोग मागेर मन्दिर बनाइदिएको होइन, मेरो छोराको भविष्य बन्छ भनेर मैले जाने मन्दिर बनाएको हुँ। अनि कोही चाहिँ उसले उहाँहरू आउनुभयो, भविष्यहरू चाहिँ उहाँहरूले हेर्नुभयो, उहाँले जे सोच्नुभएको थियो ऊ पुग्यो, पुगेपछि कोही पहिले सहयोग पनि गर्नुभएको छ थोरै, होइन, हामीले मागेको होइन, हामीले सिधै भनिदिएको मैले छोरालाई हेरे बाबु कसैले भेटी भन्छ भने इच्छा भनिदिनु है, यहाँ फुलको थुङ्गो भए पनि हुन्छ, पैसा जान्नेलाई आफ्नो इच्छाले कर कापले चाहिँ यहाँ भेटिराख्नु पर्दैन भनेर भन्छु। अनि चाहिँ त्यही किसिमले उहाँले गर्नुभएको छ। यहाँ आएका कतिपयहरू बोल्दै नबोल्ने, यहाँ एकजना चाहिँ 8 क्लास पढेर परीक्षा दिएर पास भयो कि 9मा भर्ना हुँदा बित्तिकै बक्कै नै अड्केको।
ए।
यहाँ हाम्रो साबिकको 3 नम्बर पुरानो 3 नम्बर वार्डकी एकजना चाहिँ बच्चा 8 क्लासमा पढ्नेको बक्कै अड्केको, यहाँ आएर दुईचोटि चाहिँ उहाँले चाहिँ झारफुक गराएर जानुभयो।
हजुर।
अहिले एकदम बोल्ने चाल्ने एकदम राम्रो भएको छ उहाँ।
ए हुन्छ, त्यसमा म आमातर्फ कुरा गर्न खोजेँ। अनि यस्तो छोराको अवस्था भयो होइन, जुन चाहिँ लट्टा पालेर चाहिँ भगवान्को शरणमा पूजाआजा गर्ने यताउता, तपाईँलाई कतिको चित्त बुझेको छ? छोरालाई के बनाउन चाहनु भएको थियो, के बने, के के छ तपाईँको चाहिँ?
होइन, ठिक छ। अब बाबुलाई यस्तै भयो, सन्चो भयो, अब बाबुले गरेकी छ, मैले राम्रै राम्रै गरेकी हौँ।
भन्नाले यो बनाउने हो छोरालाई, यो बनिदिए हुन्थ्यो, डाक्टर, पाइलट, इन्जिनियर, अब टिचर केही बनोस् भन्ने चाहनुहुन्थ्यो होला नि।
त्यो त मेरो मन छ। जागिर खाने, ठुल्ठुलो पढाउने भनी दाइ भाउजूको पनि विचार थियो, हाम्रो पनि त्यही विचार थियो। दाइ भाउजूले पनि पढाउने भन्ने थियो, पढ्दा पढ्दै यस्तै भयो। अझै पनि पढ्ने भने हामीले उता संस्कृत पढ्न जान्छु भनेको छ। मेरो मन छैन, बाबुको मन छ। अब कस्तो हुन्छ हेरौँ।
छोराले जागिर खाओस् कुनै चाहिँ राम्रो अफिसमा भन्ने थियो होला होइन?
जागिर खाने राम्रो हुने, हामी बुढेसकालमा राम्रो गर्ने भन्ने थियो। ठुला छोराले पनि पसल गर्दैछन्, उनीहरूले पनि पढाउने भाइलाई राम्रो गराउने भन्दै थियो। यसले बाबुले अब उता पढ्न जान्छु भन्छ, उता पढ्न जाने मेरो मन छैन, बाबुको मन छ। अब के हुन्छ हेरौँ।
भनेपछि यो धेरै छन् नि त बुवा यस्ता चाहिँ भनौँ न भगवानको नाम लिएर चाहिँ व्यापार गरिराखेका, भन्दा हुन् नि छोरालाई तपाईँको चाहिँ छोरालाई यस्तो हो कि भनेर चाहिँ आरोप पनि लगाउँदा हुन्।
नै त्यो होइन, त्यो आरोप लगाउने कुराले त्यसलाई चाहिँ चित्त नबुझे त्यसले यतिर फर्कनै परेन हाम्रो सोचाइमा।
हजुर हजुर।
ऊ विश्वासमा परेर यसबाट चाहिँ हामी ठिक हुन्छौँ भन्ने भए आओस्, नभए हामीले कसैलाई करकाप लाउन्नौँ। हामीले चाहिँ नि भगवान्को सेवा गर्ने हो। हाम्रो विचार थियो यसलाई चाहिँ नि अब डिग्री पढाएर राम्रो जागिर चाहिँ यसलाई लगाउने। जेठा छोरालाई 12 पढ्दा पढ्दै उसले चाहिँ जागिर खान्छु भन्यो, मालपोतमा करारको जागिर खायो। उसले चाहिँ यसलाई अब लोकसेवा पास गर्न सकेन, पैसाको प्रलोभमा परेपछि तैँले लोकसेवा जित्न सक्दैनस् त काठमाडौँ गएर लोकसेवा पढ भन्दा ऊ चाहिँ जागिर खान्छु भन्यो। अनि चाहिँ जागिर करारको जागिर खाँदा पैसा कमाउनुपट्टि लाग्यो, अनि जागिर पनि छुट्यो, अहिले आफ्नो पसल गरेको छ। दुईतिर हुन्न, या त पैसा या पढाइ, दुईतिरको लोभमा कहिले पनि हुन्न। र मैले यो छोरालाई के भनेको छु भने भगवान्को सेवा गर, तर पढ्न निरन्तर छोरा। अहिलेको जमाना भनेको नपढेको मान्छे कोही पनि गएर बिग्दैन। पत्रकारीमा जाँदा पनि मैले त्यही भनेको, पोलिटिकल साइन्स नपढेसम्म पत्रकार बनिन्न। अहिले तैँले 9 क्लासमा पढ्दा पत्रकारको तालिम मैले फर्म भर्नलाई 500 रुपियाँ पनि दिएको हुँ, कता कता गऱ्यो। तर तँ जति दौड्ने हो दौड, खोलो त्यत्नसम्म जान्छ, जहाँ तक सीमा छ त्यहाँ तक भाग्ने हो, त्यसभन्दा माथि गएपछि भत्कन थाल्छ। पढाइ निरन्तर चाहियो। मैले यसलाई अहिले पनि भनिराखेको छु। मेरो चाहना के थियो भने यसलाई राम्रो पढाएर अथवा एक भाइले पसल गरे, एक भाइले केही जागिर खाला भन्ने थियो। तर त्यो भगवान्को हामीले जति जोड गरेर हुन्न, हामीले त एउटा बाटो देखाइदिने हो। लगनशीलता त छोराछोरी हुनु पर्यो। अनि चाहिँ भगवान्ले के चाहनुभयो भने तेरो जे इच्छा यसको छ त्यो पुरा हामीले गरिदिन्छ भनेर हामीलाई कुल्यान देउताले भन्नु। अनि यहाँ मलाई फेरि विश्वास कसरी लाग्यो भने यसलाई चाहिँ स्कुलमा जुन म्याथको टिचर थियो उनले मलाई बारम्बार हप्ताको एकचोटि बोलाएर यसले 20 नम्बर ल्याइदियो भने पास गराउने भाग हाम्रो भयो बुवा, म्याथमा यो एकदमै थर्ड क्लास छ भन्नु भने। अनि चाहिँ उहाँहरू पछि यसले 9 को परीक्षा दिएर रिजल्ट आइसकेपछि उमा जेठा आएको सरले त लेखिस् कसरी, उहाँले के भन्नु भने भगवान्ले कुल्यान देउतासित मैले भनेको यो बेइज्जत हुने भयो, उपल्ला तमघास लगेर भर्ना गरेँ दहबाट छुटाएर, अब यसले नपढ्ने आँटो स्कुल जति बदल्ने हो भन्ने हुने भयो भनेको ग्यारेन्टी छ तेरो छोरालाई जे गराउने पास गराउने भएको हाम्रो भन्नुभएको। यसले चाहिँ उनी टिचरले यही खाटामा बसेर के भन्नु भने तँ लेखिस् कसरी, 60 म्याथमा ल्याउनु भनेको त 20 ल्याए हुन्थ्यो भन्ने मान्छेले 60 ल्याउनु भनेको त लेखिस् कसरी भन्न यहाँ आउनु हो भने मैले भगवान्लाई त्यति प्रार्थना गर्छु कि गरेपछि हुँदो रहेछ, भगवान् चाहिँ मा विश्वास रहेछ। 21औँ शताब्दी भए पनि भगवान्मा एकदम विश्वास छ। आएको दर्शकहरूलाई कोही जबरजस्ती छैन, तपाईँहरू आउनै पर्छ, यहाँ आएर चाहिँ सन्चो हुन्छ होइन, यहाँ आएर भएन अन्त चेक गराउनुहोस् अनि आउनुहोस्, विश्वास हुनु पऱ्यो नि।
कस्ता कस्ता रोगहरू निको भएका छन् यहाँ आइसकेपछि?
यहाँ त त्यही छ। अब चाहिँ तपाईँको यहाँ एकजना चाहिँ महिला हाम्रै छोरीबेटी पर्ने, यहाँ त दलितको भए पनि छोरीबेटी नजिकको भएर हामीले छोरी भन्यौँ त उसले चाहिँ 15 महिनासम्म रजस्वलाई नभएको, अनि तमघास हस्पिटलले रिफर गरेको पाल्पा जानुहोस् यहाँ हुन्न भनेर।
ए
अनि ऊ यहाँ आएर हामीलाई चाहिँ के राख्नुपर्छ भने तिम्रो इच्छाले फुलको थुङ्गो राखे पनि हुन्छ। अनि पैसा 51 रुपियाँ दाम राखेर उनले हेराएकी हुन्। अनि यसले झारफुक गरिदिएको चाहिँ ठिक 15 दिनमा ऊ रजस्वला भयो। अहिले मोटाएर एकदम ऊ सुक्दै काली भएको थियो, एकदम मोटाएर एकदम राम्रो भएछ। उनीहरूले अहिले आउँदा जाँदा अब त्यहाँ मन्दिरमा शरण पर्ने, बाबुले गर्दा यस्तो भयो भन्ने विश्वासमा परेका छन्। अब कोही कस्ता छन् भने यहाँ पनि हेराउने, उहाँ पनि हेराउने, उहाँ पनि हेराउने, अब कि जो भयो छैन त हेराउने, मनमा विश्वास नराख्ने।
मनमा विश्वास नराख्ने।
विश्वास नराख्नेको कोही पनि भगवान् छैनन्, विश्वास राख्नुपर्छ। मैले छोरालाई भनेको छु नचाहिँदो पतङ्ग हुनुहुन्न, कसैलाई आरोप लगाउनु हुन्न, सकेको भगवान्ले शक्ति दिएको जति गर्ने, नसके नगर्ने, मैले सक्दिनँ भन्दैन। अनि बिहान पनि अहिले मलाई फोन आएको छ, भोलि बिहान आउँदैछ यहाँ अर्घाखाँचीबाट, उसलाई चाहिँ ठकुवा दिएको हो कि चाहिँ तिम्रो अङ्ग बिमार छ, तिमीलाई अङ्ग बिमारले सताउने छ भनेको अहिले 5 लाख रुपियाँ खर्च भयो, तर चाहिँ मैले कता पत्थरीको के के अपरेसन गरेर आएँ बुवा, म भोलि यहाँ चाहिँ हजुरको चाहिँ छोरासँग आउँदैछु शरण पर्न, अब म हिँड्ने भएँ भनेर उसले भनेको छ। त्यो काम यस्तो गर्न पऱ्यो कि फल्ना कहाँ गएर यो चाहिँ मलाई ठिक भयो भन्ने जति गर्न पऱ्यो। पैसो त के हो र, पैसा हातको मैलो, पैसो कमाएर हो नि यहाँ म जन्मेदेखि कति कमाएँ कति, तर छैन मसँग, आउँछ जान्छ पैसा भनेको इज्जत एकपालि गएपछि गइहाल्यो।
मेरो भनाइमा
छोराको चाहिँ तपाईँको दुई भाइ छोरा, दुई भाइ छोरा मध्ये कान्छो छोराको व्यवहार सानैदेखि के कस्तो थियो भगवान्प्रति भनौँ न, अब पूजाआजा गर्ने?
दुई भाइ छोरा होइन, यो सानैदेखि थियो। यसको यो हामीलाई यसले के गर्छ भन्ने थियो। यिनी दसैँको कालारात्रिमा आफ्नो कोठामा तिनी चाहिँ लिङ्गाहरू गान्ने। अब हामीले कालारात्रि नगर्ने मान्छे हामीले त देउली गर्छौँ। उसले चाहिँ कालारात्रि राति चाहिँ केरा लगेर काट्ने, केटाकेटी उमेरमा पनि गर्दा यसलाई कुछ न कुछ भगवान्को चाहिँ ऊ छ, यसले के गर्ने हो, भगवान्ले के गर्छन् भन्दा आखिरी चाहिँ त्यो त्यतैपट्टिबाट यसलाई आयो। अनि चाहिँ अब कुल्यानले समाउनु भयो। हाम्रो वंशमा अघि हाम्रो जेठबाका छोरालाई समाउनु थियो, उहाँ 84 गर्नुभयो। अहिले आएर हाम्रो वंशमा चाहिँ कुल्यानले समाउनु भन्ने हाम्रो चाहिँ तपाईँको एउटा वैशाखे पूर्णिमा, मङ्सिरे पूर्णिमा दुइटै पूर्णिमा देउली हुन्छन्, तर चाहिँ 70देखि 100-150सम्म मेढा काटिन्छन्। त्यो चाहिँ दाजुभाइले पनि चाहिँ भनेको छ हाम्रो वंशमा अब नयाँ पिँढी चाहिँ आयो, एकदम खुसी छ भन्ने सबै छन् कुल्यानको तर्फ। यता माताले चाहिँ मलाई चाहिँ समितिले टिनको छाना बनाइदिएर म बस्न नचाहेर हिँडेकी, मैले यो चाहिँ सच्चा व्यक्तिसँग मलाई चाहिँ ऊ गराइदिनुहोस् भनेर कुल्यानसित शरण परेर कुल्यानले हुन्छ भनेर यसमाथि राखिदिएर ढुङ्गाको छानो गराएर मन्दिर बनाइदिने भन्नु हो। मैले मन्दिर ढुङ्गा ल्याएर ढुङ्गाले छाएर बनाएँ। उति बेला के भयो भने मेरो कमजोर अवस्था थियो, यो पनि भर्खर थियो, हो कि होइन भन्ने मलाई पनि विश्वास थिएन। मैले सानो बनाएँ। अहिले मलाई पछि त अलि ऋण लाए पनि अलि ठुलो बनाइदियो भए देख्न राम्रो भन्ने हुन्थ्यो।
हजुर।
मैले सानो बनाएँ, यत्तिको भए हुन्छ भन्ने, अनि चाहिँ बनाइयो। अहिले यसले भनेको छ ल मैले भेटी सङ्कलन भइराखेको छ, मन्दिर ठुलो बनाउने भन्ने यसको धारणा। त्यो त भगवान्ले दिए बनाउने हो होइन, नदिइकन त्यसै हामीले ऋणमाथि उफ्रने कुरो भएन, जग्गा बेचेर मन्दिर गराउने कुरो भएन।
भविष्यवाणी पनि गर्नुहुन्छ तपाईँको छोराले भन्ने कुरा छ।
भविष्यवाणी त्यही छ, त्यहीको उसले चाहिँ देवीले भनिदिनुहुन्छ, भर्र चाहिँ उसले भन्छ आजसम्म जहाँसम्म हो पुऱ्याएको छ भन्ने हल्ला सुनियो छ। अब पुगेकै छ। रवि लामिछानेको बारेमा पनि यो सुरुमा बोलेकै हो भन्ने कुरो भयो। धरोटमा निक्लन्छ हरेक चिज भन्ने कुरो अब सबै भएर भाइरलै भयो भन्नु पऱ्यो अब जाने। र उहाँ बाहिर बाहिरबाट पनि यता अमेरिकाबाट कहाँबाट चाहिँ एकजना मिना थापा भन्नेले उहाँको श्रीमान चाहिँ बिरामी भएर उहाँको आँखालाई दुखेर ड्युटी जान नसक्ने, यसले यहाँ चाहिँ के के गरिदिएर चाहिँ सन्चो भयो भन्छ। अब त्यो
सामाजिक सञ्जालहरूबाट पनि हेर्ने निको बनाउने गरिन्छ।
अब त्यो बाहिरको मानिसहरूले चाहिँ अब आउन सम्भव भएन होइन, उहाँले चाहिँ अर्पेर भेटी चाहिँ पठाइदिनु पर्छ। अनि आफू सक्दो भनौँ, यति तोकिएको छैन, किनकि अब आफू पनि त्यसैमा लागि देवीहरूको पनि त सेवा गर्नुपऱ्यो, धुपबत्ती गर्नुपऱ्यो। अब त्यसै कारणले गर्दा अनि उहाँले चाहिँ नारायणको नाम बताइदिएपछि चाहिँ देवीले सोध्ने हो मैले, अनि देवीले अब सच्चा मान्छेलाई चाहिँ बताउनुहुन्छ, अनि बताएर निको भयो भन्ने हुनुहुन्छ। धेरै धेरै खुसी हुनुहुन्छ, देशभित्रको भन्दा पनि देश बाहिरकोले धेरै माया गर्नुहुन्छ मलाई।
भनेपछि हामी दर्शकहरूलाई यही परिवारसँगको कुराकानी देखाइराखेका छौँ। अब कस्तो छ त परिवार खान्छ, ज्योतिषको चाहिँ परिवारमा को को हुनुहुन्छ त, के गर्दै हुनुहुन्छ, उहाँहरूको विचार के छ छोराप्रतिको, सबै हामी कुराकानी गर्दैछौँ। अब आमातर्फै लाग्छु मैले। अनि छोराका व्यवहारहरूले तपाईँलाई कहिलेकाहीँ झन्झट, दुःख, हैरानी पनि हुन्छ होला नि?
होइन भए पनि गर्नु पऱ्यो र छोराछोरीको लागि यिनीको लागि यो गर। यिनले
कस्ता के कस्ता व्यवहार भनौँ, सानामा सानो छँदाखेरि अलि दङ्ग्याउने, दुःख दिने कतिको गर्नुहुन्थ्यो, के थियो?
यो फुल फुल भयो दुःख दिन्थ्यो। ठुला छोराले यति काम त यसले अलिक पनि गर्दैन, अब यसले गर्ने चाहिँ भएन काम पनि, तर भए पनि अब छोराको लागि गर्न पर्यो। अब हामीले के गर्ने, राम्रै छ अहिलेसम्म। अब त्यही पढ्दैछ, सानो उमेरको छ।
भन्नाले अब भनौँ न पुलपुल लिएको छोरो भनेर भन्न खोज्नुभयो होइन, कान्छो छोरो सबैले माया प्रेम गरेर हुर्काएको
हजुर फुलफुलले हजुर दाइ दिदीले माया गर्ने, त्यहाँबाट भाउजू आएर भाउजूले माया गर्ने गर्दाखेरि फुलफुलले अहिले फुलफुलैमा हुर्किएकै छ, त्यो पढ्दैछ।
भनेपछि छोराको कामप्रति एकदमै खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ होइन?
हजुर खुसी, अब खुसी छौँ। यिनीहरूका लागि यो हामीले दुःख गरेको, यिनीहरूलाई राम्रो भयो, हामी त्यसै खुसी छौँ।
यो विश्वास नराख्नेहरूका लागि बुवाको भनाइ चाहिँ के?
विश्वास नराख्नेले त्यसले कहिले पनि जाने त्यसलाई सन्तोष हुन्न।
जस्तो धेरै चाहिँ टिका टिप्पणी पनि भइराखेका छन् होइन, हामीले उहाँसँग धेरै पहिलादेखि पनि कुराकानी गऱ्यौँ। कस्ता टिका टिप्पणी भयो भन्दाखेरि अब यो भनेको भ्रम फैलाउने काम मात्र, यो यस्ता धेरै किसिमका चाहिँ व्यक्तिहरू आइसके होइन, यो काम बन्द गर्नुहोस्, यस्तो होइन भनेर धेरै कुराहरू भयो।
त्यो भाइरल पैसा कमाउने अनि चाहिँ देवताका नाममा चाहिँ देवताहरूको नाम बेचेर पैसा कमाउनेलाई भरम हो।
हो। यहाँ त्यस्तो होइन, यहाँ चाहिँ नि जे छ शक्ति अनुसारले हुने हो। यहाँ कसैलाई जबरजस्ती चाहिँ नि आउनुहोस् यहाँ हुन्छ भन्ने यति हजार चाहिन्छ, यति सय चाहिन्छ, यति चाहिँ नि भेटी चाहिन्छ भनेर तोक्दा पनि तोकिन्न। र मैले अलि चाहिँ नि आजभन्दा 20-25 वर्ष पहिले एकजनाले के भन्यो भने देउता भन्ने कहाँ छन्, देउताका चाहिँ मन्दिर भत्काउन हामीले सकिन्छ भनेर बेलुकी हामीहरूलाई रसिद काटे मसाल भन्ने एउटा पार्टी ल्याएर। अनि बिहान हामी 5 बजे उठेपछि उहाँ गएर मन्दिरमा तेर्छो परेर सुत्नुभएको। लगभग 5000 रुपियाँ आइसी चाहिँ हरियाणाको चाहिँ कुरुक्षेत्र भन्ने ठाउँमा उहाँले रातभरिमा 5000 जति रसिद काट्नु भएको थियो। अनि बिहान म ड्युटी जाँदाखेरि उहाँ चाहिँ मन्दिरमा तेर्सो पर्नुभएको, पछाडिबाट मैले कठाला समाएर यस्तैले चाहिँ बदनाम गर्नुभएको, हिजो देउता कहाँ छन् भनेर रसिद कटाउनु भयो, आज आएर यहाँ तेर्सो पर्नुभएछ भनेर पनि उहाँलाई मैले चाहिँ पार्टीबाट निष्कासन गरिदिएको। देउता सबै सिम छन्, मान्न नमान्न आफ्नो खुसी हो, कसैको जबरजस्ती छैन। कसैले देउतालाई गएर ढोक दिएर मान्छ भने कसैले चाहिँ जाँड खाएर गाली गर्दै पनि हिँडेको हुन्छ। तर भगवान् जहाँ छन् अटल छन्, कसैले पनि भगवान् छैनन् भन्न चाहिँ मैले सक्दिनँ। एकदम पृथ्वीमा चाहिँ भगवान्हरूको आस्था यहीँ छ। तर मान्न हामी के भयौँ भने बाहुनको छोरो भन्ने रक्सी खाँदै हिँड्ने, पाडा मासु खाँदै हिँड्ने, त्यस्ता विकृति हामीबाट फैलिएको। निचे जातले बर्ते आफ्नो जात छोड्यो छैन, बाबुआमा मरिया उनलाई चाहिँ रगत पार्न पर्ने थियो, उसले खाएकै छ। तर हामीबाट बिग्रेको। मैले के चाहन्छु भने दर्शकहरूलाई आफ्नो सद्धर्म नछोडौँ, भगवानको चाहिँ शक्ति छ, भगवानपट्टि लागौँ, तर मेरै छोरातिर लाग्न पर्छ भन्ने मलाई चाहिँ आस्था छैन। आफूले विश्वास गर्छु तपाईँलाई यहाँ गयो होला भनेर विश्वास पर्नु भने आउनुहोस्, नै भने चाहिँ यसलाई आफ्नो अर्कातिर लाग्नुहोस् भन्न त्यही चाहन्छु मैले कि हामीले दाम कमाउनलाई यसलाई चाहिँ ज्योतिष बनाएर यहाँ चाहिँ राखेर पैसो आउला र हामी राम्रो बनाउँला भने मैले चाहिँ मेरा छोराहरूले अहिले पसल गरेका छ, जेठा छोराले।
कसरी हुर्काउनु भयो त छोरालाई? अब
मैले 2057 सालमा आएर 50वटा बेर्ना 50 रुपियाँका चाहिँ बन्दकोपीका बेर्ना बाँसखर्क भन्ने ठाउँबाट किनेर ल्याएर यहाँ चाहिँ यसलाई लगाएर त्यसबाट 5 किलासम्मको बन्दकोपी बनाएर काटेर मान्छेलाई चखाएर यहाँ गोपी भन्ने चिनाएर म चाहिँ इसी गाडेपमा चाहिँ यसलाई मेरो गिनिज बुकमा नाम लेखेर अमेरिकासम्म पुगेको मान्छे म हेर्नुहोस्।
ए अमेरिका पनि पुग्नुभयो?
हजुर, म गइनँ, तर मेरो किताबमा नाम चाहिँ उहाँ पठाएको गाडेपले।
ए हजुर,
र म डोकामा बोकेर पुतली बजारदेखि बाख्रे छेडासम्म तरकारी बेचेर मेरो छोराछोरीले यत्न पुऱ्याएको मैले। अहिले जेठ छोरालाई 12 क्लास पढाएँ, छोरीलाई 12 क्लास पढाएँ, अनि छोरीको बिहा गरिदिएँ, छोराको बिहा गरेँ। छोरीतिर दुईवटा नाति छन्, छोरालाई नाति जन्मिया छ, यो कान्छा छोरालाई पनि तिनवटा हुन् मेरो चाहिँ।
3वटा छोराछोरी तपाईँको।
यसलाई पनि एसएलसीमा पुऱ्याएँ भनेपछि त अब चाहिँ यसलाई अब खड्को काटिसकेको छु। घर थारा म यहाँ अर्मल यहाँ निक्लेको बाउसित छुट्टिँदाखेरि घर थारा बनाएँ सबै मेरो यही तरकारीबाट। अर्को मेरो पेन्सन छैन, कहीँ कसैलाई मारुला भनिनँ पारुला भनिनँ। म इन्डिया चाहिँ पहिला थिएँ, सरकारी जागिर थिएन, इन्डियाबाट आएर बसेर 57 सालदेखिबाट मैले तरकारीबाट नै।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 58 वर्षको भएँ।
58 वर्षको। अनि आमा चाहिँ?
हजुर,
म त अब 50मा पुग्न थालेँ।
ए 50मा पुग्न थाल्नुभयो। कति भन्नुभयो तपाईँले?
त्यस्तै म 58, 59, 60, अब 2 वर्ष छ।
58 हुनुभयो, उहाँ चाहिँ 50 पुग्न लाग्नुभयो।
हजुर हजुर।
ए हुन्छ, हवस्, धेरै कुराकानी भए उहाँहरूको विषयमा, तपाईँहरूको विषयमा, यो दुःख सङ्घर्ष सबै कुराहरू हामी गऱ्यौँ। दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
मैले दर्शक महानुभावहरूलाई चाहिँ के भन्छु भने सबै कुरा राम्रो र चाहिँ नराम्रो दर्शकहरूले छुट्याउनु पर्छ। नराम्रालाई बाहिर फालिदिने, राम्रो कुरा ग्रहण गर्ने। अनि चाहिँ यसलाई यहाँ कुनै जबरजस्तीको काम पनि छैन। र दर्शकहरूले चाहिँ विश्वास पर्नुहुन्छ भने आउनुहोस्, यहाँ दरवाजा खुल्ला छ शनिबार र सोमबार छोडेर। पछि बिहान 8 बजेभन्दा पहिले आउनुहोस्, त्यसपछि यो स्कुल जान्छ। अनि जाने 8 बजेपछि आपतकालीन पऱ्यो भने साँझ पनि हेरिदिन्छ यसले, होइन कोही होइन, बिहान 8 बजेपछि स्कुल जान्छ, 8 बजेभित्र यसले हेरिदिन्छ, 8 बजेभन्दा अगाडि।
साँझ 8 बजेपछि कि बिहान? अगाडि। ए अँ।
अनि त्यसपछि साँझ 5 बजे स्कुलबाट आएपछि आपतकालीन पऱ्यो कोही बिरामी भयो भने हेर्छ, नै भने हेर्दैन। कुनै यहाँ पैसाको चाहिँ प्रब्लम छैन, तपाईँको शक्ति अनुसार चाहिँ तपाईँको इच्छा अनुसारले 1 रुपियाँ राखे पनि भेटी, 1 लाख राखे पनि भेटी, तपाईँले यति राख्नुहोस् भन्ने पनि यहाँ छैन।
खाना खाएपछि हेर्दैन।
र मैले पत्रकार साथीहरूलाई पनि के भन्छ, राम्रो कुरा चाहिँ नि सकारात्मक लिएर नराम्रो कुरालाई काटिदिएर यो कच्चा उमेरको बोल्दाखेरि कुनै चाहिँ नराम्रो मुखबाट चाहिँ शब्द अशब्द पनि निकाल्न सक्छ यसले।
जस्तो चाहिँ कोही मोटो स हुन्छ भने कोही पातलो स हुन्छ, त्यसमा शब्दहरू मिलाएर चाहिँ राखिदिनु होला भन्ने पत्रकारहरूलाई सबैलाई अनुरोध गर्न
हस्, धन्यवाद, धन्यवाद बुवा, धन्यवाद आमा।
त्यति हो मेरो चाहिँ भनाइ।
धन्यवाद।
हस्, हुन्छ।
धन्यवाद, तपाईँहरू आइदिनु भएमा अति खुसी छ। मेरो घर पवित्र बनाइदिनु भयो। यस्तै चाहिँ पत्रकारहरू अरू पनि आउन देख्न पाइयोस्, राम्रो होस्। मेरो छोरालाई यदि भगवान् चाहिँ देवी काली माता चाहिँ उत्पन्न भएर यो चाहिँ ज्योतिष भन्ने न चाहिँ चिन्ने भए तपाईँ हाम्रो सायद त्यही टिभीमा जति चाहिँ होला, अब शङ्कर भुसाल भन्ने त्यही टिभीमा जति देखिन्थ्यो, घर भेटघाट हुने थिएन। हाम्रो मुलाकात भयो भगवान्का आशीर्वादले। म यसमा सन्तुष्ट छु। म आधी पेट खाए पनि म खुसी छु, म एकदम चाहिँ सन्तोष छु।
धन्यवाद, धन्यवाद बुवा। हस्,
ठाउँ देश विदेशमा चाहिँ यसलाई मेरा छोराको नाम पुर्याइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिएर अघि पनि सब राम्रो होस्, तपाईँहरूको काम सफलता होस्, यति सुन्न पाइयोस्, मेरो यतिमा खुसी छु म।
हस्, हुन्छ।